हेलो गाइस, नमस्ते। आज मेरो डिफ्रेन्ट प्लेसबाट मकबाङ आउँदैछ। डिफ्रेन्ट भन्दा पनि सधैँकै प्लेस हो। सो मेरो मकबाङ चाहिँ फर्सीको मुन्टा र भात, दाल, पनिर, केराउको लगाएको अचार, बट्टे अचार। Alright guys, here I go with my first bite ever in my life, in my day. Alright, मलाई भोक लाग्यो। सो पनिर ग्रेभी पनि रहेछ, दामी छ है। Wow. Perfect. Everything is perfect. दही हो। हिजो मैले मकबाङ गर्नै पाएन, सो सरी गाइज, अलिकति बिजी थिएँ म डुलघुममा। दाल त नबनाएको भए नि हुन्थ्यो। वाउ, दाल त ग्रिन दाल, भूमिकाकोमा ग्रिन दालै थिएन।
हिलेको दाल।
हजुर,
हिलेको दाल।
हिलेको हो यो।
मामा छोरीले पकाएर धान पकाइदिएको त हिलेको।
हिले भनेको कता हो? धनकुटा। धनकुटा हिले।
यता पनि राम्रो पर्छ नि दालहरू खोर्सानी।
स्याबाले खाएको भातै नरुच्ला जस्तो भयो त अरे क्या।
त्यो त दुइटा खान्छु भने मैले एउटा पनि खान्छु।
खानु त म दुई चारवटा खान्थेँ नि, तर भात खानुपर्ने थियो। खाना चाहिँ नानाले पकाइदिएको है गाइस, फेरि गेस गरिसक्नुभयो होला तपाईँहरूले, तर मैले भनेको थिइनँ।
अल्छा भन न, मसला भन न, मसला खाना चाहिँ नाना पकाइदियो भन्नु। खाना पकाउनु म अल्छी, खाना पकाउनु
मोर्चा म त खानु जाँगरिलो।
खाना पनि जग्गा दियो होइन। राम्रो छ।
नानाले बनाइदिएको खाना मिठो। युकेमा साथीहरू भिडियो हेर्दै खालि नानाले पकाइदिएको नानाले पकाइदिएको भन्छ, उसको नाना चाहिँ को होला कस्तो छ होला भन्छन् अरे क्या। अनि त्यसो भन्दै थियो कल्पनाले।
खाना भने मेरो सिस्टर भने
अनि सिस्टर भने थाहा छ, तर को होला अनि कस्तो छ होला भन्ने हुन्छ नि, त्यसो भन्दै कुरा गर्दै थियो अरे क्या। अनि कल्पनाले चाहिँ परबाट सुनिरहेको थियो अरे क्या त्यो उनीहरू गफ गरेको। अनि मेरो भिडियो हेर्दै त्यसरी गफ गर्दै थियो अरे। अनि ए तिमीहरूले यो ऊ हेरेको उसको च्यानल भनेर कुरा गरेको अरे। अनि म चिन्छु त, नेपालमा हामी सँगै थियौँ भनेको अरे क्या। भनेपछि भ्युवर्सहरू कता कता हुनुहुँदो रहेछ त।
सुजान दिदीलाई, सुजान दिदीलाई।
सुजन दिदीको भदैनी चाहिँ एउटा छ नि त, उसले चाहिँ त्यसो सुनेको क्या, गफ गर्दै गरेको मान्छेहरू।
नाना चाहिँ कोही कोही आउँदैन, खाँदैन भनेर
ओ my God, दही त दामी रहेछ है, खाने हो।
यम्मी। असार 15मा हुनुपर्ने यो त है। It's too good. Not only good, it's too good.
Do you want anything?
Hmm?
Do you want anything?
Hmm. All is enough. Wow. Oh my God. Alright guys, I'm done with नानाले पकाएको खाना। Thank you so much for watching, guys. Sorry for not uploading yesterday, and today also I'm late. I apologize you guys. Thank you so much for watching. See you till the next video. Bye bye. Love you all.